नमस्कार, म सुदीप भण्डारी। यहाँबाट चाहिँ म यहाँ चाहिँ अहिले यहाँ सेफ ठाउँमा, पोखराको सेफ ठाउँमा बसिरहेको छु। र म यहाँबाट मलाई र जी नाइन, म र जी नाइनको ज्यान खतरामा छ। यहाँ ज्यान मार्ने धम्की आइरहेको छ। रातदेखि हामीलाई अमृत लामाद्वारा ज्यान मार्ने आइरहेको छ। जी नाइन र मलाई यहाँ रुम बाहिर निस्किने बित्तिकै बाहिर यहाँ केटाहरू भेला पारेर राखेको छ भनेर यहाँ हाम्रै ज्यान मार्ने धम्की दिइरहेको छ। म काठमाडौँ आउँदैछु। हाकिम दाई, काठमाडौँमा ठ्याक्क म ओर्लिने बित्तिकै अगाडि मैले हाकिम दाई देख्नु पऱ्यो है। मैले अगाडि हाकिम दाई देख्नु पऱ्यो। हाकिम दाई, आर्टिस्टलाई जोगाएर लिएर आउनु हाकिम दाई। यहाँनिर जी नाइन दाई र अहिले म यहाँ बसिरहेको छु, कहाँ बसिरहेको छु कसैलाई थाहा छैन। यहाँनिर दुईजनालाई रातभरिदेखि जी नाइन दाईलाई ज्यान मार्ने धम्की आइरहेको छ। यहाँनिर भाइले हिजो केस हाल्यो, म अनि काठमाडौँ आएर फेरि केस हाल्छु म। मैले यहाँ त हालिहालेँ, काठमाडौँ आएर फेरि केस हाल्छु म। यहाँनिर आएर ज्यान मार्ने धम्की आइरहेको छ। ल है, यो मैले चाहिँ यो मेरो सब फ्यान्स एन्ड फलोवर्सहरूलाई भनेको है। हाकिम दाई, मलाई त्यहाँनिर लिन आउनु, एनटिएफ थग फ्यामिली मेम्बर हो नि म यार, त्यहाँ लिन आउनु है।
आजसम्म जे भयो त्यसको लागि I'm sorry.
आजसम्म जे भयो, आजसम्म जे भयो त्यसको लागि एकदम सरी हुन्छ नि मेरो फ्यान्सहरू होइन।
थाहा थिएन केही पनि।
आजसम्म जे भएको थियो, यहाँ क्यामेरा जी नाइनले समातिरहेको छ, म जिबब हामी दुईजना मात्र हो। आजसम्म जे भयो त्यसको लागि सरी, अब राम्रो गर्नुपर्छ। ल म आउँदैछु है, म राजधानी आउँदैछु, हनुमान ढोका गएर केस हाल्छु म। म राजधानी आउँदैछु। कसैले आम्मा कसम कसैले छुनु भएन है मलाई। म यहाँबाट हेरेर आउँछु, आम्मा कसम यहाँ कसैले
जति पनि अफिसियल अपडेट आउँछ यहीँबाट आउँछ।
जति पनि अफिसियल अपडेट आउँछ यहीँबाट आउँछ।
अरू कहीँबाट पनि विश्वास नगर्नु।
यो एउटा बाइक, यो एउटा बाइक, हामीसँग मोबाइल पनि छैन, यो एउटा मात्र छ मोबाइल, यहीँ छ एउटा सिम, यो बाइक अरू मोबाइल छैन। जति पनि अफिसियल अपडेट आउँछ यहीँबाट आउँछ। म आउँछु, आएर केस हाल्छु, मलाई फुल प्रोटेक्सन चाहियो। हाकिम दाई आउनु पर्यो त्यहाँ ठाउँमा, म प्लेन चढेर आउँदैछु।
म नेपाल पुलिसदेखि आभारी छु।
अनि नेपाल पुलिसदेखि म एकदम आभारी छु, हामीलाई यहाँ प्रोटेक्सन दिएर मुनि तिनवटा कप सरहरू बस्नु भएको छ, उहाँहरूलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु।